नमस्ते, म हुँ शिवम अधिकारी। सिभिक पोइन्टमा प्रत्यक्ष नेपाली नागरिकका विषयमा रहेर म यहाँहरूमाझ उपस्थित हुनेछु। यो मेरो नागरिक पत्रकारिताको प्रयास समेत रहेको छ। एउटा राज्यले नागरिकका इच्छा, चाहना र आवश्यकताहरू नबुझ्दा देशको अवस्था कस्तो हुन्छ त्यो हामीले नेपाललाई उदाहरणका रूपमा लिन सक्छौँ। दैनिक केही न केही नागरिकका विषयमा म केही कुरा यो मल्टिमिडिया संस्करण मार्फत यहाँहरूमाझ राख्ने प्रयास गर्नेछु। साथै दैनिक रूपमा केही त्यस्ता घटनाहरू जसलाई प्रस्तुत गर्न आवश्यक ठानिएको अवस्थामा त्यो पनि यो युट्युब च्यानल मार्फत प्रसारण हुनेछ। आज चर्चा गरौँ नागरिकको हितमा किन सरकार केन्द्रित हुन सक्दैन। त्योभन्दा अगाडि यदि तपाईँले यो च्यानल सब्सक्राइब गर्नुभएको छैन र एउटा नागरिकको हिसाबले म यहाँलाई अनुरोध गर्छु यो च्यानल सब्सक्राइब गर्नुहोस् ताकि आगामी दिनमा यस्तै किसिमका भिडियोहरू आयो भने यहाँहरूले त्यसको नोटिफिकेसन पाउनुहुनेछ। र आजको भिडियो अत्यन्त महत्त्वपूर्ण भएको कारणले पनि समय मिलेसम्म अन्तिमसम्म हेर्नुहोला। नेपाली नागरिकताधारी नेपालीहरूको पहिलो परिचय हो नेपाली नागरिक। यो पद नेपालमा भएका सबै पदहरूभन्दा स्थायी पद हो, जसको प्रयोग मरेर जाँदा पनि अर्को तीन पुस्ताले प्रयोगमा ल्याइ नै रहन्छ। तर त्यही परिचय र पुस्ताका बीचमा अन्तर हुन सकेन भने त्यसले कुनै ठोस परिणाम दिएको छैन भन्ने बुझिन्छ। दुनियाँका देशहरू चलेको हेरेर पनि त्यसको केही कुरा नक्कल गर्दा पनि नेपालले केही सिक्नुपर्ने हो। तर नेपालको राजनीतिक अवस्थाले निकास दिन नसक्नु सबै नेपाली नागरिकहरूका लागि दुर्भाग्य हो। यो भिडियो हेर्दै गर्दा सत्तापक्ष र तिनका घटकहरूलाई नकारात्मक कुरा लाग्न सक्छ, तर यो यथार्थ हो। यो राजनीतिको दुष्परिणामको नतिजाको कारण आज नेपालको पर क्यापिटा इन्कम 1465 अमेरिकी डलरमा मात्रै सीमित रहेको छ। यो 2024 सन् 2024 सम्मको गणनामा हेर्दाखेरि। त्यस्तै गरी अर्को दुर्भाग्यपूर्ण समाचार के छ भने आज हरेक नेपालका नागरिकको टाउकोमा 90,000 ऋण पुगेको छ, चाहे त्यो नवजात शिशु होस्, चाहे युवा होस्, चाहे वृद्ध हो। गल्ती एउटाले गर्ने अनि त्यसको असर अथवा ऋणको भारी चाहिँ आम नागरिकले भोग्नुपर्ने, यो कहाँको न्याय हो र? आज हरेक वर्ष यति लामो समय नेपालमा नागरिकहरूले अधिकारका लागि भनेर योगदान गरे। हरेक 20 वर्षको अन्तरालमा व्यवस्था नै परिवर्तन भएका छन्। इतिहासलाई फर्केर हेर्दा 2007 सालदेखि यता हेर्ने हो भने कतियौँ पटक व्यवस्थाहरू परिवर्तन भइसके। सत्ता र शक्तिको आडमा मनोमानी सरकारहरू, मन्त्रीहरू, प्रधानमन्त्रीहरू परिवर्तन भइ नै रहे। नेपालले धेरै प्रधानमन्त्री, धेरै थान प्रधानमन्त्री, हजारौंको सङ्ख्यामा मन्त्रीहरू प्राप्त गर्यो। त्यस्तै प्रजातन्त्र, पञ्चायती, निर्दलीय शासन, बहुदल हुँदै 2046 र 2062-63 सालको ठुला ठुला आन्दोलनहरूले ल्याएको यो व्यवस्था हो। तर यो परिवर्तनले आम नागरिकको जीवनमा के परिवर्तन ल्यायो त? हामी सबै यसो घोत्लिनु पर्ने बेला आएको छ। नागरिकको हितमा राज्य हुने हो भने र नागरिकहरूका लागि राज्यले काम गर्ने हो भने त्यसको असर आम नागरिकका जीवनमा प्रत्यक्ष रूपमा पर्दै जान्छ। नागरिकको समृद्धि र स्वाभिमान एउटा राज्यमा कायम हुँदै जानुपर्ने हो। नागरिकले दैनिक उपभोग गर्ने कुरादेखि राज्यले दिने हरेक सेवामा नागरिकले सहजता महसुस गर्दै जानुपर्ने हो। सबै क्षमता भएका वा नभएका नागरिकहरूले त्यही अनुसारको राज्यले दिने सेवाबाट लाभान्वित हुँदै जानुपर्ने हो। शिक्षा, स्वास्थ्य र रोजगारीको अवसर बढ्दै जानुपर्ने हो। यो भनिरहँदा हाम्रो जस्तो गरिब देशमा यो सबै तत्कालै त सम्भव नहोला, तर काम नै नभएको भन्ने अर्थ पनि होइन।
तर किन आज धेरै नागरिकहरू असन्तुष्टि छन् त? यथावत अवस्थामा यो राज्य सञ्चालन कसका लागि हो त? यत्रो राज्य सञ्चालन खर्च नागरिककै तमाम समस्या र सुरक्षाको लागि भनेर गरेको होइन? यो प्रश्न नागरिकहरू सधैँ राज्यलाई सोधिरहन्छन्, तर राज्य नागरिकका जायज मागलाई सम्बोधन नै गर्न असक्षम भएको छ। राज्य यो प्रश्नको गतिलो मुखतोड जवाफ दिन नागरिकलाई कहिले पनि नसक्ने अवस्था भए जस्तो देखिन्छ। बरु लाचार बन्दै सधैँ एउटै अवस्थाको पक्षपोषण र बहानाबाजी गरिरहन्छ। यो आम नागरिकको बुझाइ पनि हो। यो व्यवस्थाले दिएको नतिजा यो देश निर्माणमा पर्याप्त छ कि छैन, अब त प्रश्न उठिसकेको छ। राज्य सञ्चालन र राजनीति केका लागि भन्ने दुविधा, अन्यल र संशय आम नागरिकमा पैदा हुनु स्वाभाविक पनि हो। यदि हरेक सरकार नागरिक केन्द्रित भई उनीहरूको हितमा काम गर्ने परिपाटी हुने हो भने नेपाल पनि आज अरू विकसित देशहरूको हैसियतमा जस्तै पुग्ने थियो कि। आफ्नै देशभित्र सहज र गुणस्तरीय शिक्षा र स्वास्थ्य पाइन्थ्यो होला कि। रोजगारीको अवसर पनि यही भएको भए दैनिक दक्ष जनशक्तिहरू अवसर र भविष्यको चिन्ता गरेर विदेशिनु पर्दैन थियो होला कि। श्रम तथा वैदेशिक रोजगार मन्त्रालयले पासपोर्ट छाप्ने र पासपोर्ट लिनेको लाइन कम गर्ने घोषणा गर्नु पर्दैन थियो कि। र यो मातहतमा रहेका प्रमुख मन्त्री र कर्मचारीहरूले सधैँ व्यवस्थापनमा भएका कमी कमजोरीको मात्र कुरा गरेर सोझा साझा नागरिकहरू दैनिक रूपमा परिवार छोडेर श्रम बेच्न विदेशिन बाध्य हुनु पर्ने थिएन होला कि। सँगै राज्य खुलेआम आफ्ना नागरिकहरूलाई श्रमको लागि कोरिया, जापान लगायत खाडीमा पठाएर रेमिट्यान्सको हिसाब राख्न आतुर हुँदैन थियो होला कि। र राज्य फेरि पनि नेपालको आधिकारिक सरकारी मेन पावर जस्तो पक्कै हुने अवस्था आउँदैन थियो होला कि। फेरि पनि देशले आफै यो अवस्थालाई काबुमा राखेर यही सबै अवसर प्रदान गर्ने दिनको पर्खाइमा आम नेपाली नागरिकहरू बसेको पनि धेरै भइसकेको छ। विश्वका प्रजातान्त्रिक देश जस्तै नर्वे, आइसल्यान्ड, स्विडेन, न्युजिल्यान्डहरूले पूर्ण रूपमा नागरिकलाई निर्णायक, शक्तिशाली र सार्वभौम बनाएर उनीहरूका हक अधिकार, सेवा सुविधा अनुरूप समावेशी र सहभागिताको आधारमा देश सञ्चालन गर्दछन्। यिनै देशहरू विश्वमा प्रजातन्त्र वा लोकतन्त्रको अभ्यास गर्ने विकसित नमुना देशहरू पनि हुन्। हाम्रो देशमा भने राजनीति सत्ता, शक्ति र पैसाको बलमा गरिने चलन छ, जसका कारण नेपालको यो अवस्था आएको हो भन्ने आम नागरिकको बुझाइ पनि हो। नेपालको हरेक निजी तथा सरकारी कार्यालयमा काम गर्न योग्यता चाहिन्छ, तर राजनीति जसले समग्र नागरिकको भविष्य निर्धारण गर्छ, त्यसको लागि यति संवेदनशील क्षेत्रमा भने योग्यताको कुनै आवश्यकता पर्दैन र देश योग्यता भन्दा अनुभवको आधारमा चल्छ भन्ने भाष्य र कुतर्क गरेर यो देशको सबैभन्दा माथिल्लो तहमा समेत योग्यता नभएका नेताहरू यो देशको प्रमुख पदको बागडोर सम्हाल्न सक्ने हैसियतको छुट यो संसदीय लोकतान्त्रिक व्यवस्थाले दिएको छ। यहाँ देश र नागरिकको समृद्धि स्वाभिमान भन्दा पनि पार्टी, नेता, कार्यकर्ता प्राथमिकतामा पर्दछन् र उनीहरूबाट नै सत्ता र शक्तिको दुरुपयोग भइरहन्छ, त्यो पनि पालै पालो। जहाँ उनीहरूलाई सबै छुट हुन्छ, उनीहरूले जिम्मेवारी पदमा बसेर गरेका कामको कुनै जवाफदेहिता हुँदैन र एकले अर्कालाई आरोप प्रत्यारोप गरेकै भरमा उन्मुक्ति मिल्छ। यता नागरिकका भने सानातिना गल्ती र कमी कमजोरीमा पनि सरकारको जरिवाना हर्जाना तिराई सजाय समेत दिइन्छ अनि कहाँनिर नागरिक प्राथमिकतामा पर्दछन् त? उल्टै नागरिकहरू निरीह बन्दछन् र उनीहरू यो सबै अज्ञानता, अकर्मणीयताको शिकार बन्न पुग्छन्।
अहिलेसम्म बनेका सरकार जुनसुकै किन नहोस्, यस्तो नै देखिन्छ। सत्ता उनीहरूको अपराध लुकाउने वस्त्र हो र त्यो बिना उनीहरूको अस्तित्व समाप्त हुन्छ भने झैँ उनीहरू गर्छन्। हो, यही डरमा उनीहरू एक गठबन्धन बनाउँछन्, मिलिजुली मुख्य पदमा पुग्छन्, आफ्ना आसेपासेलाई राजनीतिक नियुक्ति गर्छन् र राज्यको प्रमुख अधिकारसँगै सत्ता समीकरण स्वार्थपूर्ण खेलमा लागिरहन्छन्। यो कुराको ज्वलन्त उदाहरण वर्तमान र विगतका सरकारहरू हुन्। यी सबै नयाँ पुराना एकै ड्याङका मुला जस्ता देखिएका छन्। यो वास्तविकता हो। यस कुराको विरोध गर्दा आफू सुध्रिने त परे जाओस्, बरु विरोध गर्ने माथि नै यो राज्य भारी बन्न पुग्दछ। यो अवस्थामा नागरिकका आवाज बरु दबाउन खोजिन्छ। त्यसैले अब हरेक नागरिकले हल्ला र यस्तो सस्तो लोकप्रियताको पछाडि नलागिकन आफ्ना स्वविवेक प्रयोग गरेर एउटा सबल वैकल्पिक शक्ति वा यिनै भइरहेका पार्टी मध्येबाट पनि सक्षम व्यक्ति जसले उठाउँछ र जुन नेता एकदमै सक्षम हुन्छ, जुन पार्टी सक्षम हुन्छ, त्यसलाई छान्नुपर्ने अति आवश्यक भइसकेको छ, जसले आम नागरिकको जीवन र देशको अवस्थामा परिवर्तन ल्याउन सकोस्, उसले पाएको जिम्मेवारी पूर्ण रूपमा इमान्दारिताका साथ वहन गर्न सकोस् र त्यही समय सीमाभित्र नै कुनै बहानाबाजी बिना नतिजा र परिणाम दिन सकोस् अनि आम नागरिकले राज्यको अनुभूति गर्न सकुन् अनि देश नागरिकको हितमा चलोस्, देशमा तीव्र गतिमा समृद्धि हासिल होस्, सबै नागरिक सुखी र सन्तुष्ट बन्न सकुन्। यही इच्छा आकांक्षा अहिलेको आम नागरिकहरूको रहेको छ। नागरिकको पक्षमा आवाज उठाउने यो नागरिक आवाज जारी रहनेछ। यदि तपाईले यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। आजलाई बिदा दिनुहोस्। नमस्ते।